हेलो, नमस्ते, नमस्कार। आज म चाहिँ जान लाग्दैछु मेरो ससुराल घरसम्म। ससुराल घरसम्मको यात्रामा के कस्तो हुन्छ तपाईहरुलाई म यो भिडियोमा देखाउन जाँदैछु। म चाहिँ अहिले 3 बज्न लाग्यो।
ला।
3 बजेपछि अब हामीलाई चाहिँ सायद 3-4 घन्टा लाग्छ कि जस्तो लागिरहेछ।
चलाउनु पो बिग्रेछ।
त्यही पनि अब हिँड्दै जाउँ, कति समय लाग्छ। मौसम पनि अब पानी पर्न पर्न लागिरहेछ। अहिले चाहिँ हामी हिँड्दै हिँड्दै जाँदैछौँ। बाटो हिँड्ने क्रममा तपाईहरुलाई के कस्तो हुन्छ तपाईहरुलाई म एकदमसँगले देखाउनेछु। आजको मौसम चाहिँ एकदम राम्रो छ, हेर्नु होला। तर आज सायद पानी पर्छ होला। हामी चाहिँ अलिक तलतिरै यो धनुमरी भन्ने ठाउँमा झरिसकिरहेछौँ। यतातिर चाहिँ खेतहरू पनि रोपिसकेछ। आज हावा पनि दह्रो चल्दैछ, किन हो भने पानी पर्नको लागि हो कि आकाश त खुल्लै छ। हामी चाहिँ अब जाँदैछौँ।
कान्छा भाइलाई आउने चाहिँ ठुलो रहर थियो।
अहिले चाहिँ हामी मानेगाउँ स्कुल पुगेको छौँ। हामी चाहिँ त्यो पारीको गाउँ जाने हो, यो गाउँ जाने हो हामी चाहिँ। अहिले चाहिँ हामी मानेगाउँ स्कुल आइपुगेको। मानेगाउँ स्कुलदेखि पनि अब ओह्रालै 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 जानुपर्छ। देख्न सक्नुहुन्छ यो झरना चाहिँ खोटाङ जिल्लाको सबैभन्दा अग्लो झरना हो। यो झरना चाहिँ दिप्लुङ चुइचुमा गाउँपालिकामा पर्दछ। यो यसलाई धिप्लुङ झरना भनेर चिनिन्छ। हेर्नु होला, यो चाहिँ यो धिप्लुङ झरना हो, हेर्नु होला यस्तो छ।
के लेख्यो? बिस्कुट मात्रै छैन त।
This is bamboo.
यो दुईटा चाहिँ बर पिपलको रुख हो, यो बर अनि यो चाहिँ पिपलको रुख हो। हेर्न सक्नुहुन्छ, धेरै ठुलो छ बर पिपलहरू। हामी जाने बाटो चाहिँ यहाँ यस्तै छ, ओह्रालै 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 छ। हेलो मिस, हेर्नु सकेन कि क्या? यो मान्छेलाई लिन आउँदा चाहिँ हामी है यही ठाउँमा आएको थियौँ,
होइन होला, के हो?
तर हामीलाई 8 बजे बोलाएर यो मान्छे चाहिँ हामीलाई 10 बजे आएको थियो। 10 बजेपछि हामी यहाँनिर 8 बजे आइपुगेको थियौँ। यहाँ 8 बजे आइपुगेपछि हामी चाहिँ यहाँ 10 बजेसम्म चाहिँ 2 घन्टा चाहिँ यही ठाउँमा रोकिएको थियौँ।
के बोले भाइ? अब के बोले? के बोले? के जथाभावी बोले?
ऊ चाहिँ यहाँ परतिरदेखि आउनुपर्ने हो हामीलाई, तर त्यो दिन केही कारणवश ढिला भएको कारणले चाहिँ हामीलाई यहाँ 2 घन्टा रुँगाएको छ। हेलो, यही मान्छे हो हामीलाई यहाँनिर 2 घन्टा रुँगाउने। यो चाहिँ मानेगाउँ पुच्छार हो। हामी आउने बाटो चाहिँ यस्तो छ। यो यहाँ चाहिँ धान रोप्ने कार्यक्रम पनि हुँदो रहेछ, धान पनि रोपिरहेको रहेछ।
हाम्रो सेकेन्ड भेट चाहिँ यहाँनिर भएको थियो। यो मान्छेसँग मलाई यो मान्छेले यहाँ चाहिँ सुन्तला ल्याइदिएर आएको थियो, यहीँ बसेको थियौँ। अनि मैले चाहिँ उसलाई चक्लेट ल्याइदिएको थिएँ। हाम्रो पहिलो भेट चाहिँ माने भन्ज्याङ बजारमै भएको थियो भने सेकेन्ड भेट चाहिँ यहाँ भएको थियो। त्यहाँदेखि खोलादेखि उता चाहिँ हाम्रो साकेला गाउँपालिका पर्छ, खोलादेखि यता चाहिँ दिप्रुङ चुइसुमा गाउँपालिका पर्छ है। मैले चाहिँ उसलाई भगाउने बेलामा चाहिँ यही पार्टीदेखि भगाएको हो। यता हेर त, गर्मीले यो मान्छेलाई मैले यहीँबाट भगाएको, यहाँदेखि चाहिँ उँभो नगएको हो म। यहाँसम्म चाहिँ ऊ आफै झरेको थियो, रातको 11 बजे झरेको हो यहाँ चाहिँ। तर माथिदेखि अहिले चाहिँ यो यस्तो छ। हामीले चाहिँ यहाँनिर हामी चाहिँ 3 जना आएको थियौँ लिनको लागि यहाँनिर उसलाई, तर यहाँदेखि चाहिँ हामी उँभो घरहरू नजिक देखेको कारणले हामी चाहिँ उँभो चाहिँ नगएको। यहाँनिरदेखि चाहिँ हाम्रो भगाउने बेलाको भेट चाहिँ यही है, यही पार्टीदेखि चाहिँ भगाएको मैले उसलाई।
तो क्या नाचूं मैं?
अहिले चाहिँ हामी खोलादेखि निकै माथि आइसकेका छौँ। यो चाहिँ उकाली बाटो, यतातिर चाहिँ धान सबै रोपिसकेको रहेछ। यता चाहिँ आधी खेत चाहिँ रोपिसकेको रहेछ, आधी चाहिँ रोप्नका लागि तयारी रहेछ। यता चाहिँ खेत रोपिसक्नु भएको रहेछ भने यता चाहिँ तयारी नै रहेछ खेत रोप्नका लागि। फाइनली हामी घर नजिक चाहिँ आइपुगिरहेको छौँ। घरदेखि तलतिरको दृश्य चाहिँ यस्तो रहेछ। यतातिर कोही चाहिँ धान रोप्न अलिक बिजी रहेछ भने कोही चाहिँ कसैले चाहिँ धान रोपिसकेको रहेछ। हेर्नु होला, हामी चाहिँ अब लगभग पुग्न पुग्न लागेको। हामी लेकमा बस्ने मान्छेलाई बेसीमा त गाह्रै हुने रहेछ। हामी लेकमा बसिराख्ने मान्छे चिसोमा भने बेसीमा त हैट गर्मी हुने रहेछ। घाम नलागे पनि गर्मी चाहिँ बढी नै रहेर रहेछ बेसीमा। अब हामी लगभग पुग्न पुग्न लागेको हो अहिले चाहिँ। अनि यो बेसीको बेसी होइन, बेसीमा मकै त पाकिसक्नु पर्ने त। यो बारीको हो, त्यही भएर हो कि यो पनि खेत नै हो? हल्ला नगरी भनाइ छ। म त्यो माथिको कुहिरो लाग्दै गरेको गाउँको मान्छेले चाहिँ, यो माथिको कुहिरो लाग्दै गरेको गाउँको मान्छेले चाहिँ म चाहिँ यहाँको छोरी लगेको है। त्यहाँदेखिको मान्छेको म यहाँको छोरी चाहिँ लगेको। हामीलाई चाहिँ लिनको लागि कुकुर आएको रहेछ, कुकुर हाम्रो लिनको लागि आएको रहेछ। आइज
हाम्रो खेत भयो।
हेर त, ऊ त्यहाँको मान्छेले यहाँको, ओहो।
कति सानो सानो फलेछ। हाम्रो त भटमा दाना त दाल मात्र।
फाइनली हामी चाहिँ आइपुग्यौँ घरमा।
हाम्रो पो काँक्रा खुर्सानी हेर न।
जिरे खोर्सानी त खतरा फलेको रहेछ त।
अन्त काँक्राको बोट पनि राम्रो देखिरहेको छ। यो काट्नुको लागि फुल काट्नुको लागि यो पो राम्रो फुलेछ। मरेर गोप्रेको रहेछ।
ओ कतिको मजा आउँदैछ जुठो भाँडा गर्न। हेलो मिस रिताजी,
आहा, क्या राम्रो नाम।
पानी त सानो आउँदैछ त।